जस्तो पदमा हुनुहुन्छ त्यतिखेर कुनै पनि दलको सदस्यता भएको व्यक्ति हुनुपर्छ भन्दैन। त्यसले गर्दा उहाँहरू राष्ट्रपति, उपराष्ट्रपति त्यस्तो हुन जाँदाखेरि उहाँहरूले पार्टी सदस्यता परित्याग गरेर जानुभएको छ, जो हाम्रो विधानको धारा 8 मा यो व्यवस्था छ। सभामुखहरू भएको व्यक्ति र अरू व्यक्तिहरूको हकमा चाहिँ के हुन्छ भने सदस्यता तत्कालका लागि स्थगनको अवस्था हुन्छ। उदाहरणका लागि भनौँ, अहिले हाम्रो देवराज घिमिरे चाहिँ सभामुख हुनुहुन्छ, झापाबाट निर्वाचित हुनुहुन्छ। एमालेका सांसद कति भन्दा उहाँको पनि सङ्ख्या जोडिन्छ, तर सभामुख भएको कारणले पार्टीको स्थायी कमिटीबाट त उहाँले पनि छोड्नु भएको छ। मानिलिउँ कुनै दिन भोलि महाअभियोग लागेर अथवा अरू कारणले उहाँ सभामुखबाट हट्नुभयो भने हटेको भोलिपल्ट त आएर उहाँ एमालेको संसदीय दलको सदस्यको हिसाबले रहने, एमाले व्हिप जारी गर्ने खालको व्यवस्था उसलाई गर्छ भनेपछि स्थगनको व्यवस्था त्यो अवधि सकिएपछि त्यो क्रियाशील गर्ने एउटा व्यवस्था हुन्छ। परित्याग गरेको कुरा चाहिँ पुनः प्राप्ति गर्ने प्रक्रिया हुन्छ। यो कतिपय साथीहरूलाई यसो भनियो भने अलि विवादका विषय यहाँनिरबाट तान्न पाइन्छ कि भन्ने पनि कतिपय साथीहरूलाई लाग्छ। धारा 8को 3 अन्तर्गत सदस्यता त्यागेपछि प्राप्त गर्ने विधि के हुन्छ भन्दा यसको दुईटा विधि हुन्छ। एउटा, सदस्यता परित्याग गर्ने व्यक्तिले प्रक्रियाबाट आउनु पर्यो, भनेको तलबाट सदस्यता प्राप्ति गर्ने प्रक्रियाबाट आउनु पर्यो। दोस्रो, त्यो प्रक्रिया भएन भने पार्टीले तोके बमोजिम भनेपछि संस्थाको निर्णय गरेर त्यो सदस्यता के गर्ने भन्ने विषयमा छलफल गर्नु पर्यो। अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीले गरेको छलफलको व्यवस्था भनेको व्यक्ति हेरेर होइन कि नीतिगत रूपमा नै मुलुकको सम्माननीय पूर्व राष्ट्रपति भइसकेको, उपराष्ट्रपति भइसकेका व्यक्तिहरू चाहिँ फेरि दलीय राजनीतिमा आएर काम गर्ने कुरा त्यो उपयुक्त हुन्न भन्ने अर्थमा हामीले सम्मानित पदमा नै रहनु उपयुक्त हुन्छ भनेर पार्टीले गरेको अहिले संस्थागत निर्णय यही नै। अब यो निर्णयले कतिपय मैले हेर्छु, बाहिर पनि सुन्छु, मदन भण्डारीसँग जोडिएर सदस्यता पनि नपाउने कुरा, सदस्यता पाउने हो भने पाउने प्रक्रियामा गएर लिनु पर्यो, त्यसमा कुनै अप्ठ्यारो विषय भएन। अथवा पार्टीमा त्यो कुरा राख्नु पर्यो, बाहिर बाहिर कुरा राख्ने, पार्टीमा कुरा नराखेर चाहिँ यो समस्या समाधान हुँदैन भन्ने विषय चाहिँ हामीले उठ्नुपर्छ। विद्या भण्डारीको बारेमा तपाईँ हामी सबै भलिभाँति जान्दछौँ। उहाँ एउटा एमालेको राम्रो कार्यकर्ता हो। विद्यार्थी कालदेखि अनेरासियुमा काम गर्दै महेन्द्र मोरङको सोभिको कोषाध्यक्ष हुनुहुन्थ्यो। पछि मदन भण्डारीसँग बिहे भयो। मदन भण्डारीको अवसानपछि उहाँ चाहिँ पार्टीको केन्द्रमा आउनुभयो, दुईचोटि उपाध्यक्ष हुनुभयो, दुईचोटि हामीले राष्ट्रपति बनायौँ। मुलुकको राष्ट्रपति हुँदाखेरि पनि उहाँले बहुतै महत्त्वपूर्ण जिम्मेवारी नै पुरा गर्नुभयो। यसको बारेमा कुनै कन्फ्युजन छैन। विद्या भण्डारीको भन्ने बारेमा चाहिँ अब कतिपय साथीहरूले के भन्नुहुन्छ भने सदस्यता नवीकरण चाहिँ पहिले भएको रहेछ नि, यसको बारेमा म सङ्गठन विभागमा पनि छु, यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने अहिले हाम्रो एमालेका सङ्गठित सदस्य करिब अहिले यो विधान अधिवेशनको बारेमा हामीले तयारी गर्दा करिब करिब 6.5 लाख हामीसँग नवीकृत भएका सदस्यहरू, तर एमालेका सदस्यहरू कति छन् भन्दा हाम्रो श्रेष्ठमा चाहिँ करिब 12 लाख जति मान्छेहरू चाहिँ छन्। किनभने कम्युनिस्ट पार्टीमा एकचोटि सदस्यता पाएपछि श्रेष्ठमा नाम छँदैछ। अब एउटा परिकल्पना गरौँ, माधव नेपाल झलनाथहरूको पनि हाम्रो कम्प्युटरमा नाम छैन त? कम्प्युटरमा नाम छ, किनभने एकचोटि सदस्यता पाउनु भएको छ। यो दोकान चलेन, अब म सदस्यता नवीकरण गर्नु पर्यो भनेर माधव नेपाल जानुभयो भने पैसा तिर्ने बित्तिकै उहाँको सदस्यता नवीकरण हुन्छ कि हुँदैन? तर पार्टीले निर्णय गर्यो भने त हुन्छ नि, किनभने मुकुन्द नेउपाने त त्यही आन्दोलनमा जानुभएको थियो, पछि पार्टीले संस्थागत निर्णय गर्यो, आउनुभयो। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो व्यक्तिप्रतिको असहमतिका कारणले, आग्रहको कारणले हामीले यो काम चाहिँ गरेका छैनौँ। नीतिगत हिसाबमा हामीले यो फैसला गरेका छौँ र यसलाई अहिले हामीले तलसम्म लाने सोच जुन बनाएका छौँ त्यसलाई पनि कमरेडहरूले बहुत।